जय श्री महालक्ष्मी। सबैजनाले अत्यन्त भक्तिपूर्वक महालक्ष्मीको पूजा आराधना गरेर आमालाई घरमा भित्राउनु भएको छ। आफ्नो शक्ति भक्ति यथेष्ट तरिकाले आमाको सेवा पूजा आराधना हजुरहरूले गर्नुभयो होला। अब ती सामग्रीहरूलाई हामीले कसरी कहाँ राख्ने, कसरी विसर्जन गर्ने यावत विषयहरूमा यस भिडियोमा म कुराकानी गर्नेछु। अब हजुरले के जान्न पर्यो भने सबैभन्दा महालक्ष्मीलाई कहिले पनि घरबाट जानलाई भनिँदैन, विसर्जन गरिँदैन। हाम्रो घरमा धन स्वरूप भएर, हाम्रो घरमा शान्ति स्वरूप भएर, हाम्रो घरमा लज्जा स्वरूप भएर, हाम्रो घरमा मर्यादा स्वरूप भएर आमालाई घरमा बस्नका लागि हामीले यस दिनमा आग्रह गरिन्छ र लक्ष्मी मातालाई हामीले घरबाट विसर्जन गरिँदैन। तर हामीले अन्य देवी देवताहरूलाई पनि त्यस दिनका दिनमा पूजन गरेका छौँ, आवाहन गरेका छौँ। त्यहाँ रहेका फुलपातीहरू ती यावत कुराहरू छन्, तिनलाई व्यवस्थित गर्ने र तिनलाई विसर्जन गर्नुपर्ने हुन्छ। अब हामीले त्यस दिनका दिनमा जुन लक्ष्मी पूजाको जुन स्थापना गरेका छौँ, बिहानै उठेर नुहाइधुवाइ गर्ने, नुहाइधुवाइ गरेर भइसकेपछि आफ्नो नित्य कर्म, सूर्यलाई अर्घ दिने, गुरु मन्त्र जप गर्ने, यी सबै कर्महरू गर्ने। गरिसकेपछि आएर हजुरले जुन आफ्नो दैनिकी पूजा छ त्यो गर्ने र महालक्ष्मीलाई पनि धूप दीप नैवेद्य हामीले गर्ने। गरिसकेपछि अब के गर्ने त भन्दाखेरि, हे महालक्ष्मी हजुर हाम्रो घरमा स्थिर रूपमा बस्दिनु होला, हे नारायण भगवान हाम्रो घरमा बस्दिनु होला, हे कुबेरजी महाराज हजुर पनि हाम्रो तिजोरीमा बसिदिनु होला र हे गणेश भगवान हजुर हाम्रो बुद्धिमा बसिदिनु होला भनेर कामना गर्ने। तर अन्य देवी देवताहरू चाहिँ सोही स्थानमा फेरि बोलाउँदा आइदिनु होला भनेर चाहिँ हजुरले के गर्नुपर्दछ, थोरै अक्षता फुल चन्दन लिएर यसरी छर्किदिएर नमस्कार गर्ने, ढोक गर्ने, आशीर्वाद लिने। यसपछि हजुरले जुन अब जुन थालीको प्रतिमा छ त्यो प्रतिमालाई के गर्ने छ भने अब हामीले दिनदिनै सेवा पूजा गर्न त्यहाँ मिल्ने स्थान हजुरको छ, सबै कुरा परिपुर्याउन सकिन्छ भने दिनदिनै राखेर हैन नारायणका साथमा गणेशजीका साथमा रहनुभएकी लक्ष्मीको सेवा पूजा आराधना गर्नु असाध्यै उत्तम। तर सबै कुरा सम्भव हुँदैन भने हामीले उहाँलाई चाहिँ धन स्वरूप मानेर त्यो प्रतिमालाई चाहिँ जहाँ हजुरले धन सम्पत्ति राख्नुहुन्छ त्यस स्थानमा लगेर राखिदिनु। कतिपय श्रद्धालु भक्तहरूले लक्ष्मी माताको श्री विग्रह मूर्ति राखेर पूजा गर्नुभएको थियो, लक्ष्मी गणेशको मूर्ति राखेर, लक्ष्मी नारायणको मूर्ति राखेर पूजा आराधना गर्नुभएको थियो, कतिपयले श्रीयन्त्र राखेर पूजा गर्नुभएको थियो भने हामीले उहाँलाई पूजा स्थानमै राखेर सेवा पूजा गर्ने हो। हामीले कहीँ सेलाउनु पर्दैन, उहाँहरूलाई यथेष्ट हामीले सेवा पूजा आराधना गरिराख्न सक्छौँ। अब जुन कौडा, धनियाँ, त्यसपछि आएर गोमती चक्रहरू छन्, हल्दी गाँठहरू हजुरले चढाउनु भएको छ, ती चिजलाई चाहिँ के गर्ने, एउटा रातो कपडामा अलग अलग पनि हजुरले गर्न सक्नुहुन्छ, नत्र पनि एकै ठाउँमा हजुरले चाहिँ गरेर पोको पार्ने र तपाईँको जहाँ धन सम्पत्ति राख्नुहुन्छ, यदि पसलमा गर्नुभएको छ भने जहाँ हजुरको श्री सम्पत्ति छ त्यस स्थानमा राख्ने। यो गर्नाले हामीलाई चाहिँ महालक्ष्मीको यथेष्ट कृपाको प्राप्ति हुने गर्दछ र हाम्रो धन श्रीको वृद्धि हुन्छ। अब धन श्री वृद्धि हुनका लागि हामीले जीवनमा परिश्रमसँगै यस्ता कर्महरूले हामीलाई परम सिद्धिको प्राप्ति हुन्छ। पूजा मात्रै गरेर कौडा मात्रै राख्दैमा, गोमती चक्र राख्दैमा हामीलाई सर्वस्वको प्राप्ति हुन्छ भन्ने होइन। हामीले कर्मसँगै धर्म पनि गर्यौँ, भक्ति पनि गर्यौँ भने हाम्रो जीवनमा जुन तपाईँलाई चाहिँ भाग्यमा थिएन, यो तपाईँका यी कर्मका प्रभावले तपाईँलाई मिल्ने गर्दछ। किनकि पहिला जे कर्म गरियो अहिले त्यही हामीलाई प्राप्ति हुन्छ। त्यस कारणले गर्दा आज शुभ कर्म गरौँ, अबका दिन हाम्रा लागि शुभदायक हुन्छन् भनेर शास्त्रमा बताइएका हाम्रा ऋषिमुनिहरूले बताएका यी कर्महरू हुन्। यसै गर्ने र हजुरले जुन धनियाँ छ त्यो धनियाँ चाहिँ अलिकति गाँठ बनाएर हजुरले त्यो स्थानहरूमा राख्नुभयो, अलग अलग एउटा एक ठाउँमा मात्रै होइन, धेरै ठाउँमा पनि राख्न सक्नुहुन्छ है। कोही पसल पनि छुट्टै गर्ने हुनुहुन्छ, कहीँ तपाईँको घर बनाउने कामहरू रोकिएका छन् भने त्यस स्थानमा लगेर पनि हजुरले थोरै राखिदिन सक्नुहुन्छ। तपाईँको मुद्दा मामिला चलिराखेका छन् भने ती फाइलहरूमा पनि कौडा, त्यसपछि गोमती चक्र, त्यसै गरी ती धनियाँ र हल्दीको एउटा गाँठो बनाएर त्यो फाइलमा राख्नाले यदि हजुर सत्यमा हुनुहुन्थ्यो, हजुरमाथि अन्याय भएको थियो भने अवश्यमेव तपाईँले हेक्का राख्नुहोस्, तपाईँलाई न्याय मिल्नेछ, तपाईँको विजय प्राप्ति हुनेछ आमाका कृपाले। यो गर्नुहोला। अब तपाईँले त्यो जुन आङ्खराको जल छ त्यो जल चाहिँ घर खुट्टामा नपर्ने किसिमले घरभित्र सताततै आमाको कृपा प्राप्ति होस् भनेर छर्कने।
र जुन तपाईले कलशमाथि नरिवल राख्नु भएको थियो त्यो नरिवललाई गंगाजीमा प्रवाहित गरिदिने वा कुनै मठ मन्दिरमा लगेर छोडिदिने, तर आफूले फोडेर नखाने वा कसैलाई चाहिँ सज्जन व्यक्तिलाई तपाईले दिन सक्नुहुनेछ, आफूले फोडेर नखानुहोला। र कसैले चाहिँ घरमै राखेर त्यसलाई गणेश बनाएर लक्ष्मीको रूप मानेर हजुरले चाहिँ श्रीफलको पूजा आराधना पनि गर्न सक्नुहुनेछ। त्यो जो गर्दा नि हुन्छ। जुन कपडाहरू तपाईले चढाउनु भएको थियो ती कपडाहरू चाहिँ तपाईले पुनः प्रयोगमा हैन त्यहाँ बिछ्याउनका लागि विविध काममा चाहिँ प्रयोग गर्न पनि सक्नुहुन्छ र मठ मन्दिरमा चाहिँ तपाईले छोडिदिन पनि सक्नुहुन्छ। र जुन अन्नपातहरू तपाईले त्यहाँ महालक्ष्मीलाई अर्पण गर्नुभएको थियो, हजुरको घरमा भगारी छन् हैन, त्यस्ता छन् भने त्यो माता लक्ष्मीलाई अन्न भनेर त्यो स्थापना गरेको चामल होइन, अगाडि चाहिँ कसैले टोक्रा टोक्रामा राखेर अन्नहरू छन् भने ती अन्नहरूलाई के गर्ने त त्यही स्थानमा थोरै थोरै मिलाइदिनाले सहको वृद्धि हुन्छ भनेर भनिएको छ। त्यो पनि हजुरले त्यो गर्न सक्नुभयो।
र हजुरहरूले जुन स्थापना गर्दाखेरि चामल राख्नुभएको थियो, धानहरू राख्नुभएको थियो भने तपाईले छतमा चराहरू आउनुहुन्छ भने त्यहाँ छरिदिन सक्नुहुन्छ। र कुनै मठ मन्दिरमा जाँदै हुनुहुन्छ जहाँ परिवार हुनुहुन्छ भने त्यस स्थानमा लगेर हजुरले छोडिदिन सक्नुहुनेछ। चराचुरुङ्गी र यदि कोही नजिकमा वस्तुभाउहरू छन् भने उनीहरूलाई खुवाउन पनि सक्नुहुनेछ। यसरी तपाईले ल कोही गरिब दुखी त्यस्तो छन् जसलाई हजुरले चाहिँ अन्न दान गर्न चाहनुहुन्छ भने राम्रो छ, सफा छ भने ती अन्न उहाँहरूलाई पनि दान गर्न सक्नुहुनेछ। र यस दिनमा चढाएका दक्षिणाहरू हजुरले सद्ब्राह्मणलाई, विद्वान ब्राह्मणहरूलाई दिन सक्नुहुनेछ। र तपाईले अन्य कोही गरिब दुखीले जसले तपाईले दिएको पैसालाई सदुपयोग गरोस्, जाँड रक्सी माछा मासु खानामा प्रयोग नगरोस्, त्यस्ता सज्जनहरूलाई पनि तपाईले यो दान दक्षिणा दिन सक्नुहुनेछ। लक्ष्मी पूजन गरेका पैसा अलग हुन् र हामीले लक्ष्मीलाई चढाएको दक्षिणा अलग हुन् भन्ने कुरा मैले लक्ष्मी पूजा विधिमा पनि हजुरहरूलाई जानकारी गराएको थिएँ।
त्यसपछि हजुरका विविध मूर्तिहरू हजुरले त्यहाँ स्थापना गर्नुभएको थियो, मूर्तिहरू कहीँ फाल्ने होइन। यदि तर एक दिनका लागि मात्र ल्याएका माटाका मूर्तिहरू छन् भने ती मूर्तिलाई पनि तपाईँले गङ्गाजीमा प्रवाहित गर्न सक्नुहुन्छ। र जुन माता लक्ष्मीका फोटाहरू छन् ती पनि तपाईँले सुरक्षित त्यही पूजा स्थानमा राख्न सक्नुहुन्छ। र आगामी साल त्यसलाई पुछपाछ गरेर राम्रै रहेमा फेरि हामीले पूजाका लागि प्रयोगमा ल्याउन सक्छौँ ती सामग्रीहरू। अब गरगहनाहरू छन्, त्यसलाई माताको प्रसाद मानेर तपाईँले आफ्नै फेरि सुरक्षित स्थानमा पुनः राख्न सक्नुहुनेछ। जुन पैसाहरू नोटहरू छन्, तपाईँले एक घण्टा नोटहरू आफ्नो पर्समा राखेर सहवृद्धिको लागि पनि कामना गर्न सक्नुहुन्छ। अन्य जति पनि नोटहरू छन् ती नोटहरूलाई चाहिँ तपाईँले कतिपयले के गर्नुहुन्छ भने अर्को सालको लक्ष्मी पूजाका लागि सामान किन्नका लागि त्यो पैसालाई प्रयोग गर्नुहुन्छ। त्यसरी पनि तपाईँले ती सामग्रीहरू किन्नका लागि भनेर आफ्नो पैसा राख्ने स्थानमा खर्च नगर्ने किसिमले त्यसलाई राख्नाले आमाको कृपा प्राप्ति हुन्छ भनेर भनिएको छ। यसरी पनि तपाईँले ती सामग्रीहरू राख्न सक्नुहुनेछ। र तपाईँले चढाएका फुलपातीहरू, विभिन्न चाहिँ प्रकारका ती पूजा सामग्री, चन्दन आदि जति पनि डुनाहरूमा बनाएका छन् ती सबैलाई चाहिँ एकमुष्ट गरेर हजुरले एउटा कपडामा बाटेर कुनै नदी तलाउमा चाहिँ भजन कीर्तन गर्दै भगवतीको स्मरण गर्दै हैन एकदम शुभ भावले लगेर चाहिँ हामीलाई लक्ष्मीको कृपा प्राप्ति होस् भनेर सेलाइदिन सक्नुहुन्छ। र तपाईले जुन कौडाहरूका कुरा गर्नुभयो, गोमती चक्रहरूका कुरा गर्नुभयो, हल्दीगाँठका कुराहरू छन्, यदि ती धेरै वर्ष वर्षका पहिलाका छन् भने, ती पुराना भएका छन् भने तिनलाई पनि तपाईले गङ्गाजीमा प्रवाहित गरेर अहिलेको नयाँलाई राख्ने, पुरानालाई चाहिँ गङ्गामा प्रवाहित गर्न सक्नुहुन्छ। र कतिपय जुन कौडा अहिले तपाईँले राख्नुहुन्छ दराजमा, अर्को साल तिनै कौडालाई निकालेर धोई पखाली गरेर फेरि अर्पण गरेर फेरि पूजन गरेर जसरी गरगहना राख्नुहुन्छ फेरि त्यसै गरी फ्याँक्नुहुन्न नि, त्यसै गरी तपाईँले राखिराख्न पनि सक्नुहुन्छ। धेरै चाहिँ पुरानो भयो भने बल्ल हामीले गङ्गाजीमा सेलाउन सकिन्छ। यसरी हामीले लक्ष्मी पूजाका सामग्रीहरूलाई सेलाउने, तर लक्ष्मीलाई घरबाट बाहिर जानुहोस्, विसर्जन गरे भनेर चाहिँ नभन्नु। लक्ष्मीलाई हाम्रो घरमा धन स्वरूपमा, शान्ति स्वरूपमा, हाम्रो घरमा लज्जा स्वरूपमा, हाम्रो घरमा विजय स्वरूपमा, धन धान्य स्वरूपमा सदैव प्रतिष्ठित भइदिनुहोस् है आमा भनेर चाहिँ हजुरले कामना गर्नुपर्दछ। यसरी हामीले लक्ष्मी पूजाका सामग्रीहरूलाई व्यवस्थित गर्न सक्छौँ। यसरी लक्ष्मी पूजाका सामग्रीहरूलाई कसरी व्यवस्थित गर्ने, लक्ष्मी पूजा अर्को दिन के गर्ने भन्ने विषयमा हजुरहरूलाई मैले जानकारी गराएँ। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा जोडिनुहोला। आजका लागि यति। जय जय महालक्ष्मी।